नमस्ते सबैजनालाई। आज चाहिँ म यो सबै पार्कको यहाँनिर गरेर देखाउँछु। हेर्नु होला, यो चाहिँ यस्तो यसरी गर्ने हो। यो खुट्टा चाहिँ लामो हुने हो अनि यसरी पनि गर्दा हुन्छ बच्चा बच्चीलाई। अब यहाँनिर जाँदैछु म। यतानिर चाहिँ ठोक्किने पनि डर हुन्छ कि।
ठोक्किने डर हुन्छ यहाँ। आज चाहिँ मेरो छोराले यहाँ भ्लग बनाउँदैछ। ल सबैजनाले ल कसो गर्ने हो यसमा, अब यसमा भनिदिनु है सबैजनालाई। यो कुन ठाउँको एक्सर्साइज पार्क हो?
तेह्रथुम।
तेह्रथुम। ल गर त एक्सर्साइज, यसरी गर्नुपर्छ यहाँ। अब अन्त यति गर्ने, एकछिन है बिस्तारो ओर्लिनुपर्छ यहाँदेखि। अघि पनि ठोकिरहेछ होइन। अन्त कहाँ छ? लु आउनुहोस् सबैजना हेर्न भन्दै।
यहाँनिर पनि त्यस्तै छ। यो चाहिँ अर्को खालको हो, म गरिदिन्छु।
ल
यो चाहिँ म चाहिँ गरिदिन्छु।
यो चाहिँ गरम हुँदो रहेछ, सकिँदो रहेन रहेछ। आम्मै, अनि
अब म यो गर्नेवाला छु है।
यो गर्नेवाला छेउ। अनि यहाँ भन्नु पर्यो नि सबैजनालाई हाम्रोमा आउनुहोस् भन्दै।
यस्तरी घुम्ने हो, यहाँनिर घुम्ने हो। हाम्रोमा चाहिँ आउनु होला यहाँनिर। अब हाम्रो पसलमा नि यसमा देखाउँछु।
अलि उता उता लु जाउ त हिँड उता पर।
अब मलाई साइकल चाहिँ गर्न आउँदैन कि, यो चाहिँ गरिदिन्छु ल।
ए यस्तो गर्छ यसमा चाहिँ।
साइकलमा चाहिँ मलाई आउँदैन गाइस, साइकलमा चाहिँ मलाई आउँदैन है, साइकलमा आउँदैन।
तिमीले यो भ्लग बनाएको अनि सबैजनालाई माया गरिदिनु भनिदेऊ न सबैजनाले।
रोशन, सबैजनाले माया गरिदिनु होला मलाई। रोशन, यतानिर खेल्न आउन,
ल ल तिमी कति कक्षा पढ्छौ अरे?
म दुई आउन एकछिन, यो खेल्न आऊ यसरी।
दुईमा? लु मेरो साथी हो भनेर देखाउ न उता।
रोशन आउन।
उसको साथी चाहिँ यतादेखि कुद्दै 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 आउँदैछ।
गाइस, मेरो चाहिँ यो चक्की हो,
अनि
हेरिरहँ भाइ, नछोड न त
त्यसरी त लडिन्छ होइन। अनि फेरि अब कहाँ छ अन्त?
भयो।
अब खोइ यता अलि ढिलो ढिलो पो जानुपर्छ त। अनि आउनुहोस् भन्दै हेर्न आउनुहोस् भन्दै बोलाउँदै जाऊ न।
यहाँनिर चढिदिन्छु अनि यसमा पनि चढ्छु ल।
ल चढ्न सक्छौ? खोइ ओ my God, आहा देवी।
ओहो,
ए खोइ एकछिन हेरौँ कस्तो कस्तो आर्मी बन्ने हो तिमी यति सानैमा। अनि यस्तो जम्पिङ गरेपछि त
गाइस, अब यो
ठुलोमा त सक्दैनौ नानी। आम्मा यस्तो यस्तो केटाकेटी। देवी दिदी समात्नलाई। ओइ देवी दिदी हेर्नु त गाइज, यत्रो हाइटवाला पनि उक्लिरहेछ छोरो। अब यसरी ताल त लाउनु नहुने केटाकेटीलाई होइन, आफ्नै रहरले है यस्तो गरेको।
गाइस, अब
ल अब घर जाने। ल ल ल
यस्तो अनि मार्दा हुन्छ।
कसरी? ल त्यसो गर्छ त्यसमा। ए ए ए ल ल ल सकिएन, उठ्न उठ्न नसकिने रहेछ अब।
म सक्छु भाइ, यसरी।
ल
गर्छु ल म।
भयो गाइस, हेर्नु त म कहाँ चढिराखेको छु।
ल आऊ,
दिनु
अब नबिगाउ न फेरि त्यहाँ।
हेलो गाइस, अनि हामी चाहिँ अब यहाँ हिँडिसकेको छौँ।
फेरि देखाउनु हुँदैन।
दिदी चाहिँ लजाउनु भयो गाइस। अनि यहाँ चाहिँ हुनुहुन्छ मेहमानहरू।
राम्रो बोल्दै है फेरि। भ्लग पो बनाएको त हामी म्याङलुङ बजार देखाइदिएको पर गएर त्यो म्याङलुङ बजारको बोर्ड।
ओके, हेर्नु म्याङलुङ बजार आइसक्यो।
अनि स्ट्यान्डमा पुगेपछि देखाउने हो, मन्दिर देखाउने अब यहाँ देखाउ त राशि।
खोइ नगर्नु यस्तो हात नगर्नु। हेर्नु त गाइस, म्याङलुङ बजार
ल भयो, अब स्टप गर अनि मन्दिर देखाउने।
पाथी भर मन्दिर होइन।
राशि स्टप गर।
तपाईँहरूलाई मन्दिर देखाउँछु है एकछिन गाइस। अनि यो चाहिँ के हो? वन कार्यालय। उयो चाहिँ आउँदैछ
मन्दिर त स्टप गरेर तल जाँदा पो त
गाइस, हेर्नु म चढ्छु।
हाम्रो आफ्नो दाइ। त्यो ब्लू ब्लू
त्यसरी हुँदैन, स्टप गर्न धेरै।
तिमी झन् मेरो पछि बस्यौ।
यहाँ चाहिँ हेर्नु न
मस्त
गाइस, अब चाहिँ म मन्दिर देखाउँछु है तपाईँहरूलाई एकछिन। गाइस, अब चाहिँ म यहाँ दीक्षाको घरमा आइसकेँ।
दीक्षाको मजाले देखाऊ, भित्र पनि देखाउँदा हुन्छ।
गाइस, दीक्षाको घर।
दालमोट, दालमोट
यो
रिवाजले चाहिँ बाटोमा पैसा भेट्यो कि अनि होइन, त्यो चाहिँ यहाँ किन्दैछ।
चाहिँ मेरो
दोकानमा दालमोट,
यता चाहिँ नदेखाऊ।
दालमोट होइन, दालमोट होइन, त्यो उठो खान्न।
हामीलाई चाहिँ नदेखाऊ।
यो त्यो 20 रुपियाँको होला। यो
खानु
होइन, 10को हो। रिवाज यो 10को, 10
हेर्नु न गाइस, अर्काको दोकानमा छिरेँ के गर्दैछ।
अगाडि यता नदेखाऊ।
लु गाइस चाहिँ म चाहिँ
अब स्टप गर्ने हो नि त अनि।
गाइस, लु यहाँ साथ राम्रो हुँदैछ। अहिले चाहिँ म जाँदैछु।
हजुर लम्बा छ।
गाइस आइसक्यौँ। गाइस अनि यहाँ दीक्षा छ, जे भए पनि यहाँ हेर्नु गाइस।
अब चाहिँ मन्दिर आइपुगिसकेको छ।
अब चाहिँ मन्दिर आइपुगिसकेको छ। अब एकछिन नै गाइस, एकछिनमा देखाउँछु म।
अब एकछिन स्टप, अब एकछिन स्टप।
गाइस, म चाहिँ आइपुगिसकेको छु मन्दिरतिर। दोकान चाहिँ बन्द रहेछ, चटपटे दोकान, पानीपुरी मिठो हुन्छ यहाँको चाहिँ जे पनि।
दोकान त बन्द रहेछ। कति
ऊ दोकानको भाइ,
ढोगी अहिले सोधौँ न किन दोकान बन्द गर्नुभएको।
भाइ किन दोकान बन्द गर्नुभएको हो?
बाबा आउनुभएको छ।
भाइको बाबा आउनुभएको छ अरे। भाइ चाहिँ कसरी हिँडेको?
अब ढोगेर होइन, त्यो ऐनामा यस्तो ऐना राखेर न।
गाइस हामी चाहिँ मन्दिर, गाइस हामी चाहिँ मन्दिर आइसकेको छौँ दर्शन।
ओइ ओइ त्यो ऐनामा देखाउँ।
गाइस यहाँ पनि हुनुहुन्छ,
अब यहाँ पनि ढोगेको।
हेर्नु न गाइस।
अब त्यहाँ ऐनामा एकछिन आउनु।
म तपाईँहरूलाई मन्दिर देखाइदिन्छु है, मन्दिर। ल गाइस, अब चाहिँ म स्ट्यान्ड आएपछि तपाईँहरूलाई भेटाउँछु। अब स्ट्यान्ड आउने बित्तिकै चाहिँ देखाउँछु है म। ल गाइस, नेपालको झन्डा आउने बित्तिकै गाइस यी आइपुग्न चाहिँ आँटिसकेको छु।
यो घर चाहिँ कस्तो भिडमा छ है, तपाईँहरूलाई देखाएको। यो घर चाहिँ कस्तो भिडमा छ, तल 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 देखाउँ न, तल तल कस्तो भिडमा छ अन्त।
कस्तो छ अब एकछिन है। नदेखाउनु,
बाई बाई। तिमीहरू भन्दा ठुला
हेर्नु न गाइस, कस्तो खेल्छ नि त गाडीले।
त्यो बौलाहरू खेल्नु खोज्दैछन्। हाम्रो म्याङलुङ बजारको गेट आइसकेको छ, बस स्ट्यान्डको। देख्न सक्नुहुन्छ,
नेपालको झन्डा पनि आइसक्यो। यो चाहिँ लिम्बूको मन्दिर हो, हेर्नु न।
हामीले मन्दिर।
ड्रागन फ्रुट पनि फलिराखेको छ। हाम्रो तेह्रथुम कहाँ छ भने नि हेर्नु गाइस, यहाँ छ।
ल
अनि गाइस नेपालको झन्डा आइसकेको छ।
जुम गरेर देखाउ न नेपालको झन्डा।
झन्डा हेर्नु त गाइस, नेपालको झन्डा पनि आइसक्यो।
अब
यिनीहरूलाई जान दिउँ न एकछिन।
आइसकेको छौँ हामी। ओ बिरालोको त आँखा पनि बोल्दैछ।
आउनु।
ए म उता तेह्रथुम बिरालो पनि आइसकेको छ। गाइस अब चाहिँ म तपाईँहरूलाई मेरो पसल देखाउँछु ल। ल गाइस एकछिन अहिले चाहिँ एकछिन देखाउँदिनँ, एकछिनमा देखाउँछु। बिरालोलाई छोडिदिइसकेको, अब चाहिँ आइसक्यौँ घर।
आइसकेको छौँ गाइज। हाम्रो भिडियोलाई लाइकहरू गरिदिनु होला। Bye guys.